नेपालमा केही दिन अगाडि भएको जेनजि ग्रुपको आन्दोलन, जुन जेनजि उमेर समूहको व्यक्तिहरूले, जुन युवा भनौँ या त 13 वर्षदेखि 28 वर्ष उमेर समूहका व्यक्तिहरूले जुन आन्दोलन गर्नुभयो, त्यो आन्दोलनबाट केही उपलब्धिहरू भयो नेपालमा। केही मात्रै नभनौँ, नसोचेको उपलब्धिहरू पनि भए। सबैजना मान्छेहरू यो उपलब्धिमा कसरी फाइदा उठाउने भन्नेतिर लागे। कसैलाई कुन मन्त्रालय चाहिएको थियो, कसैले आफ्नो लिडरसिपमा चाहिँ जेनजीको आन्दोलन भयो भनेर भनिरहेका थिए, कसैले मेरो नेतृत्व हो भनेर भनिरहेका थिए। किनकि जेनजीको आन्दोलन एक तरिकाले बुझेर हेर्ने हो भने स्वतःस्फूर्त अर्थात् प्रत्येक व्यक्तिहरू आफूले चाहिँ यो आन्दोलन गर्नुपर्छ भन्ने सोचले लागि परे, न कि त्यहाँ कोही लिडर थियो, न कसैले लिडरसिप गरेको थियो। पछिबाट आएर मान्छेहरूले चाहिँ फाइदा उठाउनुको निम्ति यो आन्दोलनको लिडरसिप मैले गरेको हो भनेर पनि आइलागे। कतिपय पार्टीका कार्यकर्ताहरूले पनि यो आन्दोलन मैले गरेको हो र मैले नेतृत्व गरेको हो भनेर भन्नु पनि भ्याइ छाडे भने कतिपयले हाम्रो पक्षको मान्छेले अब प्रधानमन्त्री हुनुपर्छ भनेर पनि आन्दोलन गरिरहेका छन्। र प्रधानमन्त्री नियुक्ति भइसक्यो र संविधानको चाहिँ धारालाई टेकेर प्रधानमन्त्री नियुक्ति भएर संसद विघटन गर्यो। संसद विघटन हुँदा र देशमा नयाँ प्रधानमन्त्री नियुक्ति हुँदा अनि सरकार ढल्दा मात्रै त्यो आन्दोलनको उपलब्धि भने सबै प्राप्ति भएको छैन। पुरानो कुराहरू फेरि दोहोरिएर आउने चान्स अति नै छ। किन त्यो चान्स छ भनेर भन्नु सकिन्छ भने जब संविधान संशोधन गरिँदैन, संविधान संशोधन नभइन्जेलसम्म पुरानो चिजहरू फेरि दोहोरिएर आउने, पुरानो जो तत्त्वहरू छन् ती तत्त्वहरू फेरि दोहोरिएर आएर चाहिँ अराजक समूह, अराजक तत्त्वहरू र जुन पार्टीले पहिला राज गरिरहेको थियो त्यो राज गर्ने पार्टीहरू फेरि आएर राज्यमा फेरि उनीहरूको हालीमुहाली चल्ने चान्स म्याक्सिमम् बढेर आएको छ। यो कसरी भन्नु सकिन्छ भने संवैधानिक परिषदको चाहिँ जुन संविधानको धाराहरूलाई नै व्याख्या गर्दै जाने हो भने र संविधान अनुसारै चल्दै जाने हो भने देशको कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट हामीले चुन्न पाउँदैनौँ। जो निर्वाचित भएर गएका जनप्रतिनिधिहरू हुनेछन् उनीहरूले उनीहरूको मतबाट प्रत्यक्ष माथि चाहिँ गए पुगिसकेपछि चाहिँ कार्यकारी प्रमुखलाई छान्ने गर्छन्। राष्ट्रपति र प्रधानमन्त्री यसरी छान्ने गरिन्छ। यो मानेमा के हुन्छ भने तीन दल काङ्ग्रेस, एमाले र माओवादी, यो जुन अहिलेको आन्दोलनबाट अति प्रभावित पार्टीहरू हुन् र अति धेरै चाहिँ उनीहरूको शोषण, उनीहरूको दमन अनि उनीहरूको भ्रष्टाचार र उनीहरूको नीतिलाई विरोध गरेर भएको आन्दोलन हो। आन्दोलनमा अहिलेसम्म मृत्यु हुनेहरूको सङ्ख्या 72 भनेर भनिएको छ। यो यकिन विवरण भन्ने मान्न सकिँदैन, किनकि धेरैजना मान्छेहरू अझै पनि बेपत्ता छन् र बेपत्ता मान्छेहरूको अवस्था के छ भनेर अझै पनि खुलाउन सकिएको छैन। आन्दोलनको नेतृत्व मैले गरेको हो भनेर हामी नेपाल नामक एउटा एनजिओका संस्थापक अर्थात् फाउन्डर सुदन गुरुङले लिइरहेका छन् क्रेडिट भने वास्तविक को हो फाउन्डर भनेर, को चाहिँ यो, कसले चाहिँ यो आन्दोलनले नेतृत्व गरेको थियो भनेर पनि यहाँ यकिन कुराहरू गर्न सकिएको छैन। किनकि यो आन्दोलनको सुरु हुनुभन्दा अगाडिकै समयहरूमा जुन दिन माइती घरबाट यो आन्दोलन सुरु गर्यो त्योभन्दा अगाडिकै समयमा मिराज ढुङ्गाना नाम गरेको एकजना व्यक्तिले चाहिँ यो आन्दोलन हुँदैछ, हामीले यो चाहिँ एउटा पिसफुल प्रोटेस्ट गरिरहेका छौँ र यो हाम्रो चाहिँ माइती घरबाट सुरु हुनेछ भनेर भनिरहेका थिए, केही मिडियाहरूमा पनि आएका थिए। तर जब आन्दोलन भयो र आन्दोलन रूप लिएपछि मिराज ढुङ्गाना पब्लिकल्ली रूपमा बाहिर उपस्थित भएनन्, उनी आफ्नो सामाजिक सञ्जालहरू मार्फतबाट चाहिँ फाटाफुट्टा भिडियो हालिरहेका छन्। उनले भनेअनुसार उनीमाथि सामाजिक रूपमा नै अब बाहिर निस्केर हिँड्नु नसक्ने अवस्थाहरू आइलाग्यो, धेरै थ्रेटहरू आयो, आफूलाई चाहिँ अपहरण हुनेसम्मको कुराहरू बाहिर आए, तर अपहरण भन्ने भएन। तर मैले आफूले आफूलाई सिक्योर गर्नुको निम्ति आफूले आफूलाई आइसोलेटेड गरेर राखेको हो, म जोगाएर मैले आफूले आफूलाई जोगाएको हो। यद्यपि उपलब्धिहरू केही भएका छन्, यसमा चाहिँ सम्पूर्ण आन्दोलनमा सहभागी हुनुहुने व्यक्तिहरूलाई चाहिँ धन्यवाद, साथै जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर आफ्नो मन्तव्य, आफ्नो व्यक्तहरू भनौँ भनाइहरू टिकटकको सहाराबाट उनले व्यक्त गरिरहेका छन्। आखिर मिराज ढुङ्गाना वास्तविक जेनजि आन्दोलनका लिडर हुन् या त सुदन गुरुङ हुन् भन्ने कुरा चाहिँ यहाँ निकै अधुरो नै रहेको छ। यो कुरा अझै पनि स्पष्ट भइसकेको छैन। यसैबिच जति पनि देशको वर्तमान परिप्रेक्ष्यमा जे जति भयो त्यो सबै कुराहरूमा चाहिँ वैदेशिक शक्तिहरूको पनि चलखेल भएको अत्यधिक रूपमा पाउने गरियो। यो अवस्थामा यतिसम्मको कुराहरू आयो कि नेपालका प्रधान सेनापतिलाई इन्डियाका चाहिँ केही व्यक्तिहरूले चाहिँ केसम्म भन्यो भने इन्डियाका राजनीतिक पहुँच भएका व्यक्तिहरू र राज्यबाट स्वचालित व्यक्तिहरूले चाहिँ केसम्म भन्यो भने चाहिँ यदि नेपाललाई मिलिट्री फोर्स चाहिन्छ भनेर तैँले रिक्वेस्ट गर, हामी यहाँबाट मिलिट्री फोर्सहरू प्रोभाइड गर्छौँ आन्दोलनलाई भनौँ देशको अवस्थालाई कन्ट्रोल गर्नको निम्तिसम्म भन्ने कुराहरू पनि आयो भन्नेको बुझियो। यद्यपि यो कुरा ठोस हो होइन भन्ने प्रमाण चाहिँ हामीसँग छैन। राज्यमा पुरानो कुरा कसरी दोहोरिन्छ त भन्ने कुरा गरिराखेको थिएँ मैले तपाईँहरूसँग। राज्यमा पुरानो कुरा कसरी दोहोरिन्छ भने ती तीन दलहरू हुन् जुन तीन दलहरूको सहाराले गर्दाखेरि देशमा मनपरी गरिरहेका थिए उनीहरूले, उनीहरूको तीन दलभित्रको नै गठबन्धनले नै जहिले पनि राज्य खाइरहेको थियो र देश डुबाइरहेको थियो। जब अब यो आन्दोलनबाट सबैभन्दा बेसी मात्रामा घाटा भएको पनि त्यो तीन दलहरूलाई नै हो भने अहिलेको अवस्थामा उनीहरूको जे जति सम्पत्तिहरू क्षति भयो, डढेर गयो, यो त एउटा अंश मात्र हो, उनीहरूसँग योभन्दा धेरै सम्पत्ति छ। त्यो सम्पत्ति सबै उनीहरूले परिचालन गरेर भए पनि उनीहरू फेरि शक्तिमा आउन सक्छन् होइन, आउँछन्। उनीहरू त्यो शक्तिमा आइसकेपछि उनीहरूको बहुमत पुग्यो भने फेरि उनीहरूको प्रधानमन्त्री हुन्छ र उनीहरूले भनेअनुसार सबै कुराहरू गर्ने गर्छन्। किनकि नेपालको संविधानको धारा 283मा चाहिँ एउटा कुरा के खुलाइएको छ, के व्याख्या गरिएको छ त्यहाँनिर भने देशको चाहिँ केही निकायहरू, जुन निकायहरूमा चाहिँ राजनीतिक भागबण्डाको आधारमा चाहिँ त्यहाँ नियुक्ति गराउन पाइने भनेर लेखिएको छ। त्यसमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गराउन पाइने भनेर भनिएको छैन, तर त्यहाँ चाहिँ प्रधानमन्त्री लगायतका व्यक्तिहरू नै त्यो समूहको चाहिँ एउटा भनौँ एउटा समितिभित्रको सदस्य रहने र त्यो सदस्यले चाहिँ त्यो पदहरूमा चाहिँ मान्छे नियुक्ति गर्नु पाउने भनेर भनेको छ। जुन पदहरूमा रहेको भनेको अख्तियार अनुसन्धान आयोग प्रमुख पनि त्यहाँबाट नियुक्ति गर्नु पाइनेछ र त्यसै गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि त्यहाँबाट नियुक्ति गर्नु पाइनेछ लगायतका कुराहरू रहेका छन्। मेन कुराहरू भनेको यी दुई नै हुन्। यदि ती तीन दलहरू फेरि गठबन्धनबाट आफ्नो सरकार बनाउन सफल भयो भने नेपालमा फेरि पुरानो कुराहरू सबै दोहोरिनेछ, सब भएर आउनेछ। र यो मानेमा मैले भनिराखेको छु कि अब यो तीन दलले फेरि आफूसँग भएका सम्पूर्ण ज्या जेता सब दावामा लगाएर भए पनि यो अब फागुन 21 गते हुने निर्वाचनमा उनीहरू लागि परेर फेरि जितेर उनीहरू सत्तामा आए अर्थात् केन्द्रमा आइपुग्यो भने यसको असर भने प्रत्यक्ष रूपमा अहिले आन्दोलनमा सहभागी भएका जति पनि फुटेजहरू आएका भिडियो बाहिर रूपमा देखिएका व्यक्तिहरूलाई भन्ने अति नै ठुलो असर पुग्न जानेवाला देखिन्छ। यो सम्भव छैन भनेर भन्न सकिन्न, यो अत्यधिक सम्भव छ, किनकि कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट छान्नु पाइन्छ भन्ने कुरालाई खुलाइँदैन भने यो कुरा नखुलाउने बित्तिकै त्यहाँनिर त्यो जुन संविधानको धारा संशोधन नहुने बित्तिकै त्यहाँ कार्यकारी प्रमुख चाहिँ माथिबाट उनीहरूले नै फेरि त्यही बहुमतको आधारमा छान्ने भएपछि उनीहरूले तीन दलको त पक्कै पनि बहुमत आउला माथि, त्यो भएपछि तीन दलले त्यो कुरा गर्ने लगभग लगभग पक्का देखिन्छ। र अर्को कुरा आयो, अब जनताले फेरि उनीहरूलाई नै भोट दिन्छ त भन्ने कुरा आयो। नेपाली जनता हो, नेपाली जनता भनेको जतिखेरसम्म आफूले निर्णय लिनुपर्ने हुन्छ त्यतिखेर गलत निर्णय लिन्छन् र पछिबाट पछुताउने गरिन्छ। यो हाम्रो नेपालमा चाहिँ आज मात्रै होइन, पुस्तौँदेखि चलिआएको यो एउटा समस्या छ। ती व्यक्तिहरूसँग जो व्यक्तिहरूले आफ्नो सम्पत्ति छ, सम्पत्तिको परिचालन गरेर सम्पत्तिलाई चाहिँ खर्च गरेर जताततै चाहिँ पैसाकै आधारमा पनि उनीहरूले चुनाव जितेर आउन सक्छ। नेपाली जनतालाई फेरि पैसा दियो भने उनीहरूले यो हिजो अस्तिको दिन भएको प्रोटेस्टमा जुन 72 पिपुल जुन 72 जनाको मृत्यु भएको छ, त्यो मृत्युलाई उनीहरूले बिर्सिनेछन्। ती नेताहरूले गरेको पीडा, ती नेताहरूले दिएको दबाब र आफूमाथि गरेको ज्यादतीको कुराहरू सबै बिर्सिनेछन् फेरि उनीहरूले, अनि फेरि उनीहरूलाई नै भोट दिएर पठाउनेछन्। अब उनीहरूले जितेर आएको खण्डमा के हुन्छ त भन्दाखेरि उनीहरूमाथि जति पनि यो बिचमा भएको कुराहरू छन् यो सबै कुराहरूको बदला लिनेछ। र यो संविधानको धारा संशोधन नभइन्जेलसम्मको लागि यो जेनजि आन्दोलनको उपलब्धिलाई भने हामीले यसलाई चाहिँ अब यो खासै उपलब्धिमूलक रहनु जाँदैन। जबसम्म संविधानको धारा संशोधन हुँदैन तबसम्म यो जेनजीको आन्दोलनको उपलब्धि भने यो खासै उपलब्धिमूलक रहनु जाँदैन र जुन 72 जना शहीदहरू हुनुहुन्छ उहाँहरूको सपना अधुरो नै रहन्छ। र अर्को कुरा के छ भने जेनजीहरू जुन आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू दिवंगत हुनुभयो। दिवंगत आत्माहरूले चाहिँ जुन एउटा उद्देश्य लिएर आफ्नो शरीरलाई चाहिँ राज्यप्रति चाहिँ समर्पित गरेर आफ्नो भावी सन्तान र नेपालीहरूको उज्जवल भविष्यको निम्ति उनीहरूले आफ्नो ज्यानलाई चाहिँ एउटा आहुति दिएर उनीहरूले चाहिँ आफूले शहादत प्राप्त गरेका ती महान शहीदहरूको सपनामाथि पनि खेलबाड भएको पाइन्छ। किनकि जब जेनजीका मृतकहरू त मृत्यु भएर गइसक्यो, जो घाइतेहरू हुनुहुन्छ, इन्जुर्ड पर्सनहरू हुनुहुन्छ, उहाँहरू हस्पिटलमा उपचार गरिराख्नु भएको छ। उहाँहरूको धारणा के छ त, उहाँहरूले के चाहनुहुन्छ त, के चाहनुभएको थियो र गोली थाप्न बाद चाहिँ उहाँहरू पछि हट्नु भएन त भन्ने कुरालाई जेनजीका नेतृत्वकर्ताहरूले र जो मान्छेहरू चाहिँ जेनजीको आन्दोलन पछाडि सरकार ढल्यो, सरकार ढलिसके पछाडि चाहिँ राष्ट्रपति र सेना प्रमुखमा उनीहरू जुन वार्ताको लागि गएको थियो, उनीहरूले त्यो कुरा नै नबुझिकन स्वत आफ्नो दिमागमा जे जे आयो त्यही त्यही गरेर अगाडि बढे। र मैले अघि उच्चारण गरेको नामहरूमध्ये मिराज ढुङ्गाना अनि सुदन गुरुङ लगायतका अरू केही व्यक्तिहरू छन्। तर यो कुरामा भने सबैभन्दा बेसी चाहिँ क्रेडिट चाहिँ सुदन गुरुङले आफूले नै गरेको हो भनेर जसरी लिइराखेको पाइएको छ। तपाईँलाई आजको यो मेरो कुरा कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया जनाउनुहोला।